स्वीकार्यो। यहाँ प्राणनाथजी महाराज भन्नुहुन्छ, हे सखी, तिमीले मनलाई जति पोषण गर्छौ नि, पोषित गर्न खोज्छौ नि, बस मनले त्यति नै बढी माग्दछ। सोच्नुहोस् त, आजसम्म हाम्रो जीवनमा एक महिना भन्दा ज्यादा कुनै वस्तुमा मन लागेको छ? सोच्नुहोस् त, याद गर्नुहोस् आफ्नो जीवनलाई। एक महिना ज्यादामा ज्यादा मन एक महिना लाग्दछ, त्यसपछि 31 दिनदेखि अर्कैमा मन लाग्छ। मनलाई जति दियो त्यति माग्यो। बस के गर्ने अब? यहाँ प्राणनाथजी महाराज सम्झाउनुहुन्छ, मनलाई एक काम गर्नुहोस्, मनलाई लगाइदिनुहोस्, मनलाई लगाउनु त पर्छ नै, किनकि मनको कामै हो लाग्ने, मनको काम हो लाग्ने, लाग्नु त पर्दछ। परन्तु कहाँ मन तुम चलियो निज दरबार, आफ्नो दरबारमा जा हे मन, निज दरबारमा जा। जब एकचोटि गएपछि फेरि फर्किनु पर्दैन। दुनियाँमा जति पनि सिद्धिहरू गर्छन् नि व्यक्तिहरू, हेर्नुहोस् साधु सन्तलाई, अलग अलग साधु सन्त खुब सिद्धि प्राप्त गरेर नाम कमाएर प्रतिष्ठा कमाएर बसेका छन्। सदगृहस्थहरूलाई हेर्नुहोस्, सिद्धि 8 प्रकारका छन्, 8 प्रकारका सिद्धि। जुन सिद्धिलाई सद्गुरु महाराजले लात हानेर बाहिर फ्याँकिदिनु भयो। सिद्धि आएका थिए सद्गुरुको, अष्ट सिद्धि नवनिधि रिद्धि, रिद्धि सिद्धि भनिन्छ नि, नवनिधि। ती सद्गुरु महाराजको वरिपरि घुम्दथे सिद्धिहरू, परन्तु सद्गुरुले एक पनि सिद्धिलाई स्वीकार गर्नु भएन। प्राणनाथजी महाराजका वरिपरि सिद्धि घुम्दथे नै। श्रीजीले 4 दिन भोकै बस्नु भएको कथा आउँदछ वितकमा। अरे सुन्दर साथी, महामती प्राणनाथजी महाराजले रोटीका टुक्रा बाहिर सुन्दर साथको घर घरमा गएर मागेर लिएर आएर खाए, परन्तु सिद्धिको दुरुपयोग कहिले गरेन। यदि प्राणनाथजी महाराजले चाहनुहुन्थ्यो भने, चाहेको थियो भने त्यहाँ बसी बसी औरङ्गजेबलाई जगाइदिनुहुन्थ्यो। के हिम्मत औरङ्गजेबको प्राणनाथजी महाराजको कुरा नमान्ने। परन्तु श्रीजीले कहिले पनि यो सिद्धिलाई आफ्नो स्वार्थमा लगाउनु भएन। 8 प्रकारका सिद्धि, त्यसको पछाडि समग्र दुनियाँ भाग्दैछ, हामी पनि भाग्दैछौँ। नाम हर कोहीलाई चाहिएको छ, प्रतिष्ठा चाहिएको छ, पैसा चाहिएको छ। हामीले परमात्माको दरबारमा गएर प्रार्थना गर्दछौँ, के भन्दछौँ? हे राजी महाराज, धन सम्पत्ति घर आवे कष्ट मिटे तनका, यही भन्छौँ नि हामी। हे धनी, धन सम्पत्ति मेरो घरमा आओस् अनि मेरो शरीरको कष्ट मिटोस्। यहाँभन्दा अगाडि माग्न जानेका छौँ हामीले? भन्नुहोस् त, यति मात्रै माग्यौँ हामीले, धन सम्पत्ति माग्यौँ, शरीर ठिक होस् ताकि ज्यादा वर्ष बाँच्न सकौँ। अरे सुन्दर साथी, 8 प्रकारको सिद्धिहरू जसले ठोक्राए महामती प्राणनाथजी महाराज सम्झाउनुहोस्, के के हुन् ती 8 प्रकारका सिद्धि? अणिमा, महिमा, लघिमा, प्राप्ति, प्रकाश्य, ईशिता, वसिता, कामावसयिता, यी 8 प्रकारका सिद्धि। यी जसले 8 प्रकारका सिद्धि गरेको हुन्छ नि भनिन्छ, ऊ यही हामीले हाम्रो आँखाले हेर्दा हेर्दै मिलाउँदछ। अघोरी साधुहरूलाई हेर्नुहोस् त, एकछिन अगाडि यहाँ हुन्छन्, एकछिन अगाडि कता पुगेका हुन्छन्। आजभन्दा 7-8 वर्ष अगाडिको घटना, गुजरातको जुनागढ नाम गरेको एउटा सुन्दर सहर छ। त्यहाँ शिवरात्रिमा अत्यन्त ठुलो मेला लाग्दछ। पुरा हिन्दू समाजमा 2 स्थानमा सबैभन्दा ठुलो मेला लाग्ने गरिन्छ शिवरात्रिमा। प्रथम स्थान हाम्रो नेपालको पशुपतिनाथ, सबैभन्दा ठुलो मेला लाग्दछ। परन्तु के गरौँ गर्ने, हामी त्यहाँ जानै सक्दैनौँ, भिडभाड हुन्छ त्यो दिन। अनि अर्को सबैभन्दा ठुलो मेला लाग्दछ गुजरातको जुनागढमा। आठ एक वर्ष भयो होला म पुगेको थिएँ त्यहाँ। एउटा कार्यक्रम थियो नजिक नजिकमा जुनागढको गाउँमा, अनि त्यो कार्यक्रम पुरा गरेर शिवरात्रि चल्दै थियो, म गएँ। अद्भुत साधु सन्तको त्यहाँ नजारा गर्न पाइन्छ हामीले। यस्ता यस्ता साधु सन्त आए सुन्दर साथी, जिन्दगीमा कहिले देखेका पनि थिएनौँ हामीले, मैले कहिले देखेको थिइनँ। त्यस्ता त्यस्ता साधु आए, कहाँबाट आए? मात्र गिरनार पर्वततिर तलबाट झरे, लगभग 1000 जना जति थियो होला दिगम्बर साधु। एक युवा थिए दिगम्बर, उनले बिल्कुल शरीरमा।
दिगम्बरता, केही पनि वस्त्र लगाएका थिएनन्, सानो एउटा पर्स बोकेका थिए, एउटा हातमा पर्स थियो, केही पनि थिएन शरीरमा, बिल्कुल निवस्त्र थिए। परन्तु तिनले के गरे थाहा छ? हामी बिल्कुल नजिकमै थियौँ। अब त्यहाँ तिनले त्यो सानो पर्सबाट हात हालेर एउटा सुनको सिक्का निकाले। मैले आँखाले देखेको घटना हो। सुनको सिक्का निकाले, लाखौँ व्यक्तिहरूको भिडमा त्यो सिक्का फ्याँकिदिए। अब सुनको सिक्का भिडमा गयो, अब लिनको लागि हामी चक्लेट फ्याँकौँ त यहाँ झगडा पर्दछ, कुटाकुट हुँदछ चक्लेट लिनको लागि। अब त त्यहाँ त्यो भिडमा त्यो सिक्का लिनको लागि व्यक्तिहरू तछाड मछाड गर्न थाले। फेरि ती साधुले के गरे, फेरि पर्समा हात हाले, अर्को सिक्का निकाले, फेरि फ्याँके। एक घन्टासम्म सिक्का फ्याँकेको फ्याँकै, मानव त्यो पर्समा 5वटा सिक्काभन्दा ज्यादा अट्दैन थियो होला, घन्टौँसम्म फ्याँकेको फ्याँके गरे। हामी चकित भयौँ, अरे कहाँबाट ल्याए ती सिक्का त्यसले? हाम्रो आँखा अगाडि व्यक्तिहरू, पुलिसको त्यहाँ लाठीचार्ज भयो, साधुलाई केही मतलब छैन, फ्याँकेको फ्याँकै छन् ती सिक्का। पुलिसले बिन्ती गर्न थाले, महाराज सिक्का नफ्याँक्नुहोस्, यहाँ बन्दोबस्तमा गडबड भयो। परन्तु साधुले सुनेनन्, फ्याँकिरहे। अन्तिममा हाम्रो एक सुन्दर साथले पनि भेटेछन् सिक्का। मन्दिर त्यहाँ जुनागढको मन्दिर, त्यहाँ सुन्दर साथले भेटेछन्। अनि भोलिपल्ट हामीलाई भन्दै थिए, महाराजजी सिक्का त भेटियो, खुसीले पागल भए, घर लगेर गएर लगेको त त्यो सिक्का त केही पनि थिएन, एउटा ढुङ्गा थियो। कृष्ण कन्हैयालालले के यी अणिमा लघुमा प्राप्ति वसिता स्थिता काम वसिता यी सिद्धिहरू जसले पनि सिद्धि गर्यो नि भनिन्छ, उसले संसारलाई केही छिनको लागि। प्राणनाथजी महाराज भन्नुहुन्छ, यो दुनियाँ त बाजीगरको खेल हो रे। बाजीगर को हो त भन्दा एउटा नाटक देखाउने नर्तकी, जसले नाटक देखाउँदछ नि, रत्न पार्कमा हामी साना सानामा हेर्दथ्यौँ, नाटक देखाउँदथ्यो, व्यक्तिलाई चिरिदिन्थ्यो, अनि हामी त तर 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 कामले गर्दथ्यौँ, फेरि जोडिदिन्थ्यो। हाम्रो आँखाको अगाडि विभिन्न विचित्र दृश्यहरू देखाउने गर्दथ्यो। महामती प्राणनाथजी महाराज हुनुहुन्छ, हे सुन्दर साथ, यो दुनियाँ एउटा बाजीगरको बाजीगरिता हो, कारीगरिता हो। उसले जसरी आफ्नो भूमि आफ्नो एरिया बाँधेर जसरी अलग प्रकारको दृष्टि विहीन व्यक्तिहरूलाई जसरी नचाउने काम गर्दछ नि, हामी दृष्टि भए तापनि दृष्टिविहीन माफक हामी बाजीगरको खेलमा नाच्दैछौँ। त्यसै गरी यो दुनियाँ एउटा खेल हो। सुन्दर साथी कलश ग्रन्थमा महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, हे सखी, यो खेलमा हामी फेरि खेल्दैछौँ। सोच्नुहोस् त, अक्षरको खेल, खेलमा पनि अर्को खेल, नाटकमा हामी नाटक गर्दैछौँ।
आटियान की फांसी लगाई, आटियान की फांसी लगाई, ओ भी उलटी गई उलटाई। सुनो रे सत के बंजारे, सुनो रे सत के बंजारे, क्यों बात एक समझाए, क्यों बात एक समझाए। या फंदबाजी रची माया की, या फंदबाजी रची माया की, तामे सब कोई रहो उलझाई। सुनो रे सत के बंजारे।
लाज मर्यादा छोड़ी, लो